ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, निर्माण कम्पनीको काम गराएको पाराले समयमै सडक बन्ने कुनै छाँटकाँट छैन। हस्तान्तरणको मितिले धेरै डाँडा काटिसक्यो। आयोजना सम्पन्न गर्नका लागि सरकारले 3 कम्पनीसँग 30 महिनाभित्र सडक हस्तान्तरण गर्ने थियो 2 अर्बको लागतमा, तर सम्झौताको म्याद सकिएको वर्ष दिन हुँदैछ। सडकको प्रगति 40% पनि सकिएको छैन। 12 किलोमिटरको सडक पार गर्न यति बेला घन्टौँ लाग्छ। सडक नबन्दा घन्टौँसम्मको जामबाट आजित छन् आम नागरिक। शक्तिशाली नेतालाई प्रभावमा पारेर सडक निर्माणको कार्यलाई लथालिङ्ग बनाउँदै आएका छन् यस्ता कम्पनीहरूले। हुन त देशभर निर्माण कम्पनीहरूको छवि राम्रो छैन, त्यसैले अब सरकार एक्सनमा उत्रनु बाहेक कुनै विकल्प छैन।
सार्वजनिक खरिद ऐन 2064 अनुसार निर्माण कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्ने अधिकार छ सरकारी निकायसँग। तर यस्ता कम्पनीलाई कारवाही गरेको घटना भेट्टाउन बत्ती बालेर खोज्दा पनि सम्भव छैन। काम नगर्ने यस्ता निर्माण कम्पनीले आयोजनामा बदमासी गर्ने तर ठूला दलका नेतालाई रिझाउने र आफूलाई सधैँ सुरक्षित बनाउँदै आएका छन्। 4 खण्डमध्ये 2 खण्डको जिम्मा पाएका शारदा अधिकारी शक्तिशाली नेताका नजिकका पात्र हुन्। कलंकी नागढुङ्गा सडक आयोजना बनाउने जिम्मा लिएका कम्पनीका सञ्चालकहरूको लापरवाहीका कारण यो दुरावस्था देखिएको हो।
नेपालको हकमा कुरा गर्दाखेरि भौतिक निर्माणको काम गर्ने निजी क्षेत्रका निर्माण व्यवसायीहरू यो 2046 साल पछिको राजनीतिक परिवर्तन पछिको अवस्थामा अत्यन्त अराजक ढङ्गले अगाडि आएको देखिन्छ र साथसाथै तिनीहरू राज्यमाथि हाबी हुँदै आएको छ र जसले गर्दाखेरि राज्य दुर्बल हुँदै गएको छ भने निर्माण व्यवसायीहरू सबल हुँदै आएको छ।
सडक आयोजनाको यही गति हो भने यिनै निर्माण कम्पनीबाट कार्य सम्पादन हुन सम्भव छैन। गत कार्तिकमै म्याद सकिएको थियो कम्पनीहरूको। सरकारका अगाडि कम्पनीहरूसँगको सम्झौता तोडेर नयाँ बोलपत्र गर्नु उत्तम हुन्छ। निर्धारित समयमा काम सम्पन्न हुने सम्भावना नभएपछि नयाँ ठेक्का आह्वान गरी समय थप्नुको विकल्प छैन सरकारसँग। निर्माण कम्पनी र सरकारी अधिकारीहरूको कतै न कतै मिलेमतो पक्कै छ। आयोजना अन्तर्गतको पुरै सडकको चौडाइ 22 मिटर हुनेछ। त्यसमा दुवै दिशामा 2-2 मिटरको फुटपाथ हुनेछ। सडकको बीचमा आकाशे पानी सञ्चयका लागि नाली राखिनेछ। कलङ्कीदेखि नागढुङ्गासम्मको खण्डमा सडकको बीचमा झन्डै 1 मिटरको डिभाइडर हुनेछ। लक्ष्यको हिसाबले निकै उत्तम मानिएको छ कलंकी नागढुङ्गा सडक आयोजना। लाइफलाइनको रूपमा हेरिएको आयोजनालाई पूरा गर्न तत्कालीन व्यवस्थापिका संसदको विकास समितिले सडक विस्तारका लागि समाधान गर्न निर्देशन दिएको थियो, तर समितिको निर्देशनले पनि हावा खाइसकेको छ। 2/3 मत प्राप्त सरकारले पूर्वाधार निर्माणको काम अघि बढाउला भन्ने अपेक्षा छ जनतासँग। सुशासन कायम गराउन अघि बढेको सरकारका अगाडि यसरी भएको सडक निर्माणको अवरोध हटाउन मुख्य दायित्व छ। त्यही दायित्वलाई पूरा गर्ने सिलसिलामा सरकार अब अघि बढ्नुपर्छ।
सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ।
अनेक बहानाबाजीमा आयोजनाको काम ढिलो गरिँदैछ। सरकारी अधिकारी तथा निर्माण कम्पनीको चरम लापरवाही र गैर जिम्मेवारीका कारण सवारी साधनको चाप झनै विकराल बनेको छ। जामका कारण थानकोट, कलङ्की, त्रिपुरेश्वर खण्डमा दैनिक घन्टौंसम्म सवारी जाम हुने मात्रै होइन, धुलो र हिलोले नागरिकलाई दिनुसम्मको हैरानी दिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
सम्झौता अनुसार समयमै काम नगर्ने कम्पनीहरूका कारण लाइफलाइनको अवस्था यस्तो भएको हो। मुलुकमा राजनीतिक परिवर्तन सम्पन्न भइसकेपछि अब पूर्वाधार निर्माण र विकासका कामहरू अघि बढ्लान् भन्ने आम मानिसको अपेक्षा थियो, तर त्यस्तो कुनै काम भने भएन। पूर्वाधार विकासका आयोजनाहरू धेरै अधुरा बनाइएका छन्। पूर्वाधार विकासका लागि राज्यले अरबौं रुपैयाँ खर्चिएको छ, तर निर्माण व्यवसायको लापरवाहीले अधिकांश आयोजनाको यस्तो दुरावस्था भएको हो। तर पछिल्लो समय सरकार आक्रामक ढङ्गले अघि बढेको हो कि भन्ने सङ्केत मिल्न थालेको छ। जे जस्तो भए पनि विकास निर्माणको काममा कहीँ कतैबाट अवरोध पुर्याउन हुँदैन भन्ने सबैको माग हो। यस दिशामा सरकार कठोर ढङ्गले अघि बढ्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।